नमस्ते साथीहरु, यहाँहरु सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरु, तपाईहरु अवश्य पनि नेपाल टेलिकम अर्थात् एनटिसी को सिम प्रयोग गर्नुहुन्छ होला हैन। एनटिसी को अर्थात् नमस्तेको सिम प्रयोग गरिसकेपछि तपाईले अवश्य पनि रिचार्ज कार्ड पनि प्रयोग गर्नुहुन्छ होला। तर कहिलेकाहीँ साथीहरु यहाँनिर रिचार्ज कार्ड कोट्याउँदाखेरि हैन, त्यहाँनिर पिनकोड मेटिन सक्छ हैन, त्यहाँनिर पिनकोड बिग्रिन सक्छ। त्यस्तो अवस्थामा धेरैजना मान्छेहरूले ओहो बिग्रियो भनेर त्यत्तिकै फ्याँकिदिनुहुन्छ। तर तपाईहरुले चाहिँ तपाईको रिचार्ज कार्ड स्क्र्याच गर्दाखेरि मेटिएको छ पिन नम्बर भने त्यस्तो अवस्थामा नफाल्नु होला है त। किनभने तपाईले एक सेकेन्डमै तपाईले आफ्नो बिग्रेको रिचार्ज कार्डलाई आफ्नो मोबाइलमा सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। त्यसैले आजको भिडियोमा मैले तपाईहरुलाई बिग्रेको रिचार्ज कार्ड आफ्नो मोबाइलमा कसरी रिचार्ज गर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी गराउँछु। यदि तपाईहरुको पनि यस्तो समस्या छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, अब साथीहरु देख्न सक्नुहुन्छ है, यहाँनिर देख्न सक्नुहुन्छ, मेरो यहाँनिर रिचार्ज कार्ड यहाँनिर कोट्याउँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ पुरै नम्बर गइसकेको छ हैन। यहाँनिर हेर्न सक्नुहुन्छ हल्का मात्र देखिरहेको छ दुई चारवटा नम्बर, बाँकी पुरै मेटिएको छ। ओके, अब चाहिँ म यसलाई सजिलैसँग आफ्नो मोबाइलमा रिचार्ज कसरी गर्ने त्यो तरिका सिकाउँछु है त। ओके, अब साथीहरु तपाईले सबैभन्दा पहिला त तपाईले यहाँनिर गुगल ओपन गर्नुपर्ने हुन्छ हैन। गुगल ओपन गर्नुहोस् र गुगल ओपन गरिसकेपछि यहाँनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ PIN pin RECOVER recovery NTC भनेर सर्च गरिदिनु भयो भने तपाईले देख्न सक्नुहुन्छ यहाँनिर pin recovery of NT के अरे NT recharge card Nepal Telecom भनेर यो साइट माथि टपमा सो भइहाल्छ। अर्थात् यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, तपाईले त्यसमा क्लिक गरेर पनि तपाईले यस वेबसाइटमा आउन सक्नुहुन्छ। ओके, अब तपाईले यसलाई यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। ओके, अब साथीहरू तपाईले के गर्नु पर्यो भने सबैभन्दा पहिला यहाँनिर तपाईको सर्भिस टाइप छान्नुहोस् भनेको छ हैन। अब यसमा चाहिँ तपाईले यहाँनिर तपाईको प्रिपेड हो कि पोस्टपेड हो कि हैन के हो त्यो छान्नु होला। ओके, यहाँनिर प्रायः जसो मोबाइलमै लाग्ने सिमहरू ज्यासम प्रिपेड पहिलो अप्सन यसरी छान्नु होला। यो अप्सन छानिसकेपछि अब चाहिँ यहाँनिर तपाईको सर्भिस नम्बर भनेको छ। यो भनेको तपाईले जुन बिग्रेको रिचार्ज कार्ड हुन्छ नि त्यो चाहिँ कुन नम्बरमा हाल्न चाहनुहुन्छ त्यो नम्बर यसमा टाइप गर्नुहोस् भनेको छ। ओके, म चाहिँ यहाँनिर आफ्नो नम्बर टाइप गर्छु, यसरी टाइप गर्छु हैन। टाइप गरिसकेपछि अब तपाईले यसरी तल जानुभयो भने यहाँनिर सिरियल नम्बर भनेको छ। अब जुन रिचार्ज कार्ड हुन्छ नि त त्यसमा प्राय सिरियल नम्बर सबैमा हुन्छ, प्राय भन्दा पनि सबैमा हुन्छ हैन। यहाँनिर सिरियल नम्बर तपाईले यहाँनिर हेर्नुहोस्, हाम्रो बिग्रेको चाहिँ पिनकोड हो तर सिरियल नम्बर चाहिँ बिग्रेको हुँदैन नि त। यहाँनिर तपाईले जुन यहाँनिर देख्न सक्नुहुन्छ हैन सिरियल नम्बर भनेको हुन्छ, यो तपाईले जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ है त। र अब साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले सिरियल नम्बर जस्ताको तस्तै यसमा टाइप गरिसकेँ र सिरियल नम्बर राखिसकेपछि अब चाहिँ तल जानुभयो भने यहाँनिर पिन कोड भन्ने अप्सन हुन्छ। यहाँनिर तपाईले आफ्नो पिन कोड जुन बिग्रेको पिन हुन्छ त्यो यसमा टाइप गर्नुपर्ने हुन्छ है त। अब कसरी टाइप गर्नुपर्छ यहाँनिर हेरौँ है त। ओके, यहाँनिर मेरो माथि देख्न सक्नुहुन्छ मेरो एउटा बिग्रेको कार्ड छ हैन। ओके, मेरो बिग्रेको कार्डमा यहाँनिर सबैभन्दा पहिला यहाँनिर हेरेर राम्रोसँग हेरौँ। ओके, यसमा चाहिँ कति छ भन्दाखेरि 77932 छ हैन। अनि त्यसपछि यहाँनिर पुरै बिग्रेको छ। पुरै बिग्रिसकेपछि यहाँनिर हामीले जुन बिग्रेको हुन्छ नि, जुन अङ्क बिग्रेको छ नि त्यहाँनिर हामीले एक्स यसरी एक्स एक्स टाइप गर्नुपर्छ। अनि त्यसपछि पछाडि कति छ भन्दाखेरि लास्टमा 3097 छ। अब हाम्रो रिचार्ज कार्डमा जम्मा 16 अङ्कको पिन हुन्छ, 16 डिजिट हुन्छ। अब त्यसमा जति जुन बिग्रेको छ, जुन ठाउँमा बिग्रेको छ त्यसमा चाहिँ एक्स टाइप गर्नुपर्छ है त। ओके, यहाँनिर हाम्रो हेरौँ, दुई, यहाँनिर 2 4 6 8 10 12 13 मात्रै भयो हैन। अब हाम्रो बिचमा बिग्रेको छ कति छ भन्दाखेरि जम्मा 16वटा हुन्छ, बिचमा हाम्रो बिग्रेको छ। फेरि यहाँनिर 13 14 15 16। ओके, यहाँनिर हेरौँ हामी अब जम्मा सबै जोडेर 16वटा अङ्क भयो कि भएन। सुरुमा 7 7 9 3 2 हैन, कति भयो 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, देख्न सक्नुहुन्छ हाम्रो टोटल 16 अङ्कको पिन भइसकेको छ। बिचमा हाम्रो यति एरिया हाम्रो मेटिएको थियो नि त, मेटिएको एरियामा हामीले एक्स एक्स टाइप गऱ्यौँ। यदि बाई चान्स तपाईँको यहाँनिर लास्टको जुन 7 छ नि त्यो पनि मेटिएको भए हामीले के गर्थ्यौँ, एक्स टाइप गर्थ्यौँ हैन। यहाँनिर हाम्रो सो भइरहेको हुनाले यहाँनिर हामीले सो गऱ्यौँ, देखायौँ। जस्तो अगाडिको मेटिएको छ भने त्यसको सट्टा हामीले के गर्थ्यौँ, एक्स टाइप गर्थ्यौँ। तर हाम्रो चाहिँ देखेको हुनाले यहाँनिर मैले यसरी टाइप गरिदिएँ। तपाईँले पनि यहाँनिर राम्रोसँग हेरेर टाइप गर्नु होला, बिग्रेको ठाउँमा एक्स टाइप गर्नु होला है त। ओके, यति गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको क्याप्चा भन्ने अप्सन हुन्छ। ओके, क्याप्चामा चाहिँ तपाईँले यहाँनिर तल हेर्न सक्नुहुन्छ, यहाँनिर यो दिएको छ नि, यसलाई माथि जस्ताको तस्तै माथि टाइप गर्नुपर्छ। IT43 हैन, 43 त्यसपछि 8B। अब यति टाइप गरिसकेपछि अब लास्टमा यहाँनिर भेरिफाई भन्ने अप्सन छ, यो भेरिफाईमा यसरी क्लिक गरिदिनुहोस्। र त्यसपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर भेरिफाई क्लिक गरिसकेपछि यहाँनिर your input are below and if correct press the confirm. यदि यहाँनिर के भनेको छ भने यदि तपाईँले टाइप गर्नुभएको जुन सबै कुराहरू छ त्यो ठिक छ भने कन्फर्ममा क्लिक गर्नुहोस्। यदि तपाईँको नम्बर कुनै मिस्टेक छ भने फेरि तपाईँले ब्याक गरेर फेरि के अरे एडिट गर्न सक्नुहुन्छ भनेको छ। ओके, हाम्रो एभ्रिथिङ ठिक छ। अब चाहिँ यहाँनिर हामी कन्फर्म भन्ने अप्सन छ, यो कन्फर्ममा यसरी क्लिक गरिदिउँ। ओके, कन्फर्ममा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रिचार्ज कार्ड हैन हाम्रो मोबाइलमा सक्सेसफुल्ली रिचार्ज भइसकेको छ। ओके, अब चाहिँ यहाँनिर म एक सेकेन्डपछि आफ्नो मोबाइल चेक गर्छु र मोबाइलमा चेक गर्दाखेरि मेरो मोबाइलमा रिचार्ज आयो आएन म तपाईँलाई देखाउँछु है त। ओके, सो गाइस फाइनली देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ यहाँनिर रिचार्ज आइसकेको छ हैन। हो, यसै गरी साथीहरू तपाईँले सजिलैसँग तपाईँको बिग्रेको रिचार्ज कार्ड छ भने सजिलैसँग आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि सबै कुरा राम्रोसँग बुझिसक्नु भएको छ। यदि कुनै कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।